जय श्रीमन्नारायण। आज 2079 साल मार्ग 9 गते, तदनुसार सन् 2022 नोभेम्बर 25 तारिक आज शुक्रबार, चान्द्रमास अनुसार आज मार्ग शुक्ल द्वितीया तिथि। भगवान श्री लक्ष्मीनारायणको असीम अनुकम्पाले यति बेला हामीहरू श्री लक्ष्मीनारायण मन्दिर तथा जगद्गुरु योगिराज कमलनयनाचार्य आश्रम माइधार परिसर र यस परिसरमा सञ्चालनमा रहेको श्री अनन्तादर्श संस्कृत वेद विद्यालय अर्थात् श्री अनन्तादर्श गुरुकुलको प्राङ्गणबाट हामी प्रस्तुत भइरहेका छौँ। जगद्गुरु योगिराज कमलनयनाचार्य स्वामीजी महाराजले आजभन्दा 51 वर्ष अगाडि पूर्वी नेपालको अत्यन्त पावन गङ्गा कन्काई माताको पश्चिम तटमा स्थापनामा रहेको यो अत्यन्त पावन भूमि, जसलाई जगद्गुरु योगिराज कमलनयनाचार्य स्वामीजी महाराजले तपोभूमिका रूपमा विकास गर्नुभयो र श्री वैष्णव सम्प्रदायलाई, श्री सम्प्रदायको श्री वृद्धिका लागि आफ्नो जीवनको महत्त्वपूर्ण समयलाई व्यतीत गर्नुभयो र यही ठाउँबाट वैदिक सनातन धर्म संस्कृतिको संरक्षण सम्वर्धन गर्नका लागि र विशेष गरी श्री सम्प्रदायको श्री वृद्धिका लागि महत्त्वपूर्ण भूमिका निर्वाह गर्न सक्ने अत्यन्त विद्वान वेदपाठी ब्राह्मणहरू उत्पादन गरेर सदाचारको शिक्षा फैलाएर अत्यन्त आदर्श समाजको, अत्यन्त सदाचारी समाजको निर्माण गर्ने अभियानमा स्वामीजी महाराज लाग्नुभएको र स्वामीजी महाराजले आफ्ना आदर्श आचार्य अनन्त श्री विभूषित स्वामी अनन्ताचार्य स्वामीजी महाराजको नामबाट आरम्भ गर्नुभएको श्री अनन्तादर्श संस्कृत वेद विद्यालय यति बेला आधारभूत तहको कक्षा 1 देखि कक्षा 8 सम्मको औपचारिक शिक्षा प्रदान गर्ने क्रममा अगाडि बढिरहेको छ। यो विद्यालयलाई देश विदेशको एउटा नमुना विद्यालयको रूपमा स्थापना गर्ने अभियानमा विशेष गरी जगद्गुरु योगिराज कमलनयनाचार्य स्वामीजी महाराजले अगाडि बढाउनु भएको परम्परा श्री सम्प्रदायसँग आबद्ध भएका व्यक्तित्वहरूको ज्यादै महत्त्वपूर्ण भूमिका रहेको छ। नेपाल बाहिर रहेर पनि आफ्नो अनिवार्य गन्तव्यको स्थान बन्नु पर्दछ भन्ने कामना गर्दै माइधारमा निर्माणाधीन श्री लक्ष्मीनारायण दिव्यदेश र यो दिव्यदेशको यो दिव्य मन्दिरको गहनाका रूपमा सबैको आशा भरोसाका सम्भावनाका रूपमा अध्ययनरत विद्यार्थीहरू श्री अनन्तादर्श संस्कृत वेद विद्यालयमा अध्ययन गरेर शास्त्रीय मर्यादालाई समाजमा स्थापित गर्नका लागि महत्त्वपूर्ण भूमिका निर्वाह गर्न सक्ने व्यक्तित्वहरूको उत्पादन गर्नका लागि स्थापनामा ल्याउनु भएको यो गुरुकुल, हामीले जब यो गुरुकुलको उचाइ थप्दै जानेछौँ, यहाँबाट गुणात्मक रूपमा विद्यार्थीहरूको उत्पादन हुन थाल्दछ, त्यति बेला मात्र हामी सबैले जगद्गुरु योगिराज कमलनयनाचार्य स्वामीजी महाराजप्रति सच्चा भक्ति देखाएको र स्वामीजी महाराजको सपना पुरा गरेको अनुभूत हुन जानेछ। त्यसैले यही परम्परामा हामीले देश विदेशबाट सहयोग प्रदान गर्दै जानुहुने व्यक्तित्वहरूलाई प्राप्त गरेका छौँ। भुटानमा जन्म भइकन संयुक्त राज्य अमेरिकामा रहेर पनि आफ्ना परमपद प्राप्त पिता पराशर गोत्रीय धनपति धिमालको पुण्य स्मृतिका अवसरमा आज मार्ग शुक्ल द्वितीया तिथिका दिन 1997 साल जेठ 29 गते यस धराधाममा भुटानमा जन्म लिनुभएका श्री धनपति धिमाल, जसको वैकुण्ठ गमन 2075 साल मङ्सिर 22 गते आजकै दिन मार्ग शुक्ल द्वितीयाका दिन अर्थात् सन् 2018 डिसेम्बर 8 तारिकका दिन परमपद हुनुभएको थियो। आफ्ना सहधर्मिणी अजुदया धिमालको अभिभावकत्वमा आफ्ना छोरा बुहारी नारद तथा टुका धिमाल र छोरी ज्वाइँहरू तुलसा पौड्याल तथा नर पौड्याल, गङ्गा ढुङ्गाना तथा तुलाराम ढुङ्गाना, टीका खनाल तथा भक्त खनाल, दुर्गा धिमाल तथा धन लामा र दिलासा रिमाल तथा सीएम रिमाललाई छोडेर भगवानको धाममा, वैकुण्ठ धाममा उहाँ पाल्नुभएको छ। उहाँको पुण्य स्मृतिमा संयुक्त राज्य अमेरिकाको पेन्सिल्वेनियामा रहनुहुने पुत्र पुत्रवधु श्री नारद धिमाल तथा टुका धिमाल, त्यस्तै छोरी ज्वाइँहरूमा श्री तुलसा पौडेल तथा श्री नरपति पौडेल, गङ्गा तुलाराम ढुङ्गाना, टीका तथा भक्त खनाल, दुर्गा धिमाल, धन लामा तथा दिलासा रिमाल एवं सीएम रिमाल उहाँहरू सबैको संयुक्त प्रयत्नबाट श्री लक्ष्मी नारायण भगवानमा अर्चना वन्दना गर्ने, आचार्यहरूलाई दक्षिणा, ब्राह्मणहरूलाई दक्षिणा तथा भोजन अर्पण गर्नका लागि, साथै सम्पूर्ण विद्यार्थी एवं शिक्षकहरूलाई उचित व्यवस्थापनका साथ श्री अनन्तादर्श संस्कृत वेद विद्यालयमा सहयोग पुगोस् भन्ने हेतु छोरा बुहारी, माताजी, माता अजुदया धिमाल लगायत सम्पूर्ण छोरी ज्वाइँहरू समेतको संयुक्त सहभागितामा रु ७,६२५ रुपैयाँ दक्षिणा, अर्चना तथा भोजन आदिका लागि र २९,००४ रुपैयाँ श्री अनन्तादर्श संस्कृत वेद विद्यालयमा समर्पण गरिकन पुत्र पुत्रवधु श्री नारद धिमाल तथा टुका धिमालले श्री अनन्तादर्श संस्कृत वेद विद्यालयको आजीवन सदस्यता समेत प्राप्त गर्नुभएको छ। आफ्ना पिता परमपद प्राप्त पिता धनपति धिमाल, पराशर गोत्रीय परमपद प्राप्त पिता धनपति धिमालको पुण्यतिथिको अवसर पारेर उहाँहरूले जुन प्रकारले सामूहिक रूपमा यस प्रकारको पितृकार्य सम्पादन गर्नका लागि श्री अनन्तादर्श संस्कृत वेद विद्यालयलाई जिम्मा दिनुभएको छ, उहाँहरूको यो सदाशयताका लागि, यो विश्वासका लागि हामी हार्दिक धन्यवाद ज्ञापन गर्दछौँ र यहाँहरू सबैमा सम्पूर्ण परिवारजनमा भगवान श्री लक्ष्मीनारायणको सदैव कृपा वर्षा भइरहोस् र परमपद प्राप्त पिता धनपति धिमाल लगायत पराशर गोत्रीय सम्पूर्ण ज्ञात अज्ञात पितृहरूले भगवत सायुज्य प्राप्त गर्नुहोस् भनिकन पुत्रस्य परमौ धर्म पित्रोद्धार समो नहि, अर्थात् छोरा छोरी सन्तान हुनुको मुख्य कर्तव्य भनेको नै पितृहरूको उद्धार गर्नु हो। यो आदर्शलाई व्यवहारमा उतार्नका लागि जुन प्रयत्न गर्नुभएको छ, यसका लागि हामी श्री अनन्तादर्श संस्कृत वेद विद्यालय परिवारका तर्फबाट श्री लक्ष्मीनारायण मन्दिर तथा जगद्गुरु योगीराज कमल नयनाचार्य आश्रम मायाधार परिवारका तर्फबाट हार्दिक धन्यवाद ज्ञापन गर्दछौँ र रु २९,००४ रुपियाँ प्रदान गरिकन श्री अनन्तादर्श संस्कृत वेद विद्यालयको आजीवन सदस्यता ग्रहण गर्नुहुने श्री नारद धिमाल तथा उहाँका सहधर्मिणी श्री टुका धिमाललाई हामी हार्दिक धन्यवाद ज्ञापन गर्दछौँ र यो महान कार्यमा सहभागी हुने सम्पूर्ण यहाँहरूलाई हामी हार्दिक धन्यवाद ज्ञापन गर्दछौँ र भगवानले यहाँहरू सबैलाई सदैव भगवत भक्तिमा मन लागिकन यस प्रकारका सामाजिक कार्य, शैक्षिक कार्यहरूमा सहभागिता जनाउनका लागि सदैव शक्ति मिलोस्, ऊर्जा मिलोस् र यहाँहरूका दानवीर हातहरू सदैव यस्तै शुभ कार्यहरूमा, परोपकारी कार्यहरूमा अगाडि बढ्दै जाउन् भन्ने हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्दछौँ। र यस पछाडि हामी श्री लक्ष्मीनारायण मन्दिर तथा जगद्गुरु योगीराज कमल नयनाचार्य आश्रम मायाधारमा भगवान श्री लक्ष्मीनारायणका सन्निधिमा भएको अर्चना वन्दना, भगवानमा गरिएको अर्चना वन्दना लगायत श्री अनन्तादर्श संस्कृत वेद विद्यालयका विद्यार्थीहरूबाट गरिएको पाठ पारायण, श्री विष्णु सहस्रनाम पाठ पारायण लगायतका कार्यक्रमहरूको झलक सहित यहाँहरूले सहयोग पठाउनु भएर विकास भएका शैक्षिक विकासका झलकहरू समेत हामी यहाँहरू समक्ष प्रस्तुत गर्नेछौँ। यहाँहरू सबैको जय होस्। जय श्रीमन्नारायण। जय श्रीमन्नारायण। २०७९ साल मार्ग 9 गते तदनुसार सन् २०२२ नोभेम्बर 25 तारिक शुक्रबार भोलि चान्द्रमास अनुसार मार्ग शुक्ल द्वितीया तिथि रहेको छ र भोलिको दिन भनेको संयुक्त राज्य अमेरिकाको पेन्सिल्वेनियामा रहनुहुने श्री नारद तथा टुका धिमालका पिता ससुरा अर्थात् माता श्री अजुदया धिमाल का परमपद प्राप्त पतिदेव, साथै श्री तुलसा पौड्याल तथा नरपति पौड्याल, श्री गङ्गा ढुङ्गाना तथा तुलाराम ढुङ्गाना, श्री टीका खनाल तथा भक्त खनाल, श्री दुर्गा धिमाल तथा धन लामा, श्री दिलासा रिमाल तथा सीएम रिमालका पिता अर्थात् ससुरा, उहाँको पराशर गोत्रीय श्री धनपति धिमालको पुण्यतिथिका अवसरमा ब्राह्मण भोजन गराउनका लागि हामीले खाद्यान्न खरिद गरिकन भगवान श्री लक्ष्मीनारायणमा अर्पण गर्नका लागि पठाएको झलक हामीले प्रस्तुत गरिरहेका छौँ। जय श्रीमनारायण।
सर्वेश्वर
यति बेला हामी श्री लक्ष्मीनारायण मन्दिर तथा जगद्गुरु योगिराज कमल नयनाचार्य आश्रम माइधारमा भगवान श्री लक्ष्मीनारायणको सन्निधिबाट प्रस्तुत भइरहेका छौँ।
भगवान श्रीमन्नारायण जो कि जगत रक्षाका निमित्त
र आज मार्ग शुक्ल द्वितीया तिथि, आज पुण्यतिथि हुनुभएका संयुक्त राज्य अमेरिकाको पेन्सिल्वेनियामा रहनुहुने श्री नारद धिमाल का पिता तथा श्री माता श्री अजुदया धिमालका पतिदेव परमपद प्राप्त धनपति धिमालको पुण्यतिथिको अवसरमा हामीले श्री अनन्तादर्श संस्कृत वेद विद्यालयका बटुक छात्र राज मिश्र को प्रतिनिधित्वमा यहाँ अर्चना वन्दना गर्ने कार्यक्रम अगाडि बढिरहेको छ।
तनकाई गङ्गाको पश्चिम तटमा श्री लक्ष्मी नारायण नामले अगाडि बस्नुभएको भगवानको पुण्यतिथिमा भगवानका चरणारविन्दमा भगवान श्रीमन्नारायणको मुखोल्लासका निमित्त आज अत्रिगोत्रीय माधव प्रपन्न रामानुज श्री वैष्णवका तर्फ हातबाट अहिले वर्तमान अवस्थामा अमेरिका पेन्सिल्भेनियामा रहनुहुने पराशर गोत्रीय
र अनन्त श्री विभूषित स्वामी पीठाधीश स्वामी श्री केशवाचार्य स्वामीजी महाराजबाट सङ्कल्प हुँदै अब भगवानमा अर्चना वन्दना हामी प्रस्तुत गर्न लागिरहेका छौँ।
धनपति धिमाल जसको आज आश्विन शुक्ल पक्ष द्वितीया तिथि नै उहाँको पुण्यतिथि भएको हुनाले भगवानको मुखोल्लासका निमित्त उहाँका पुत्र पुत्रवधु नारद एवं टीका धिमाल, छोरीहरू छोरीज्वाइँहरू तुलसा, नरपति पौडेल र गङ्गा तुलसीराम ढुङ्गाना तथा टीका देवी भक्त खनाल एवं दुर्गा देवी धनलामा दिलासा तथा सीएम रिमाल इत्यादि इत्यादिका तर्फबाट यहाँ अत्रिगोत्रीय माधव प्रपन्न रामानुज श्री वैष्णवका हातबाट यो भगवानको अष्टोत्तर नाम मन्त्रद्वारा अर्चना हुन लागेको छ। ओम तद्विष्णो परमं पदं सदा पश्यन्ति सूरया दिवीव चक्षुरा ततम्म तदिप्रासो विपणिवो जाग्रवागुं सहस्रमिन्दते विष्णोर्यत् परमं पदं पर्याप्त्यानन्तमनोति सर्वं जयति हरि ओम शान्ति शान्ति शान्ति।
१९९७ साल जेठ २९ गते यस धराधाममा आउनुभएका धनपति धिमालको जन्म भुटानमा भएको थियो।
सुगन्धवती सर्वत्र जाति सुवर्णं पुष्पं पुष्पाणि गृहाण देवेश मया कृतानि प्रभो हरे श्री तुलसीदलानि पितरं संसारान् पितरं बन्धुं सखीन् गुरुं रत्नानि धनधान्यानि गजराणि च गृहाणि च सर्वधर्म सन्ति च सर्वकामान् साक्षान् शरणं सर्वं देव त्वमेव माता पिता त्वमेव त्वमेव बन्धु सगुरु त्वमेव त्वमेव विद्या द्रविणं त्वमेव त्वमेव सर्वं मम देव देव पिता लोक चराचर पूज्य सगुरोर्गरियान् न त्वं समुद्रविका कुतो लोकत्रयेभ्य प्रथमं प्रभाव तस्मात् त्वमेव कार्यं प्रसादयित्वा मम मिटिं पितेव पुत्रस्य सखेव सख्युः प्रियः प्रियाय सर्वं ओम नमो वाकाय नाम कालपुरुषाय विद्याकरण भगवत उदार भागवतावतारा श्रेयपुरा रूपाण आविधाय दशावतारा नानाविध कार्यं नानाविध कार्य क्रीडां क्रियमाणां करिष्यमाणां च सर्वान् आशीर्वाद मदीयानां प्राप्तितां भगवत स्वरूप ग्रहण करी यी प्रीतिकाञ्चन्यं सुविशाय भोगपितृजन्ते
२०७५ साल मार्ग २२ गते आजकै दिन उहाँको परमपद भयो। सन् २०१८ डिसेम्बर ८ तारिकमा वैकुण्ठ गमन हुनुभएका धनपति धिमालको आजको पुण्यतिथिको अवसरमा ममतामयी माता अजुदया धिमाल, जो पराशर गोत्रका हुनुहुन्छ, अजुदया धिमाल र साथमा पुत्र पुत्रवधू एवं सुपुत्री जामाताहरूको सम्पूर्णको सहभागिता, संयुक्त सहभागिताबाट यो कार्यक्रम सम्पादन हुन लागिरहेको छ। पुत्र पुत्रवधुमा हुनुहुन्छ श्री नारद धिमाल तथा श्री टुका धिमाल, छोरी ज्वाइँहरूमा क्रमशः श्री तुलसा पौड्याल तथा श्री नरपति पौडेल, श्री गङ्गा ढुङ्गाना तथा श्री तुलाराम ढुङ्गाना, श्री टीका खनाल तथा श्री भक्त खनाल, श्री दुर्गा धिमाल तथा श्री धन लामा र श्री दिलासा रिमाल तथा श्री सी.एम.
माया दासभूतं शरणागतो विधवासुदासाय उपरामान पारदेशं यानि यो हि ज्ञाते तीर्थमनुत्तमं
रिमाल। उहाँहरू सबैले आफ्ना ममतामयी माता को प्रेरणाबाट अभिप्रेरित हुनुभएका उहाँहरूले आदर्श सन्ततिको रूपमा आफूलाई उभ्याउँदै आफ्ना छोराछोरीहरू, नाति नातिनाहरू, जो जति आफन्तजनहरू हुनुहुन्छ उहाँहरू सबैको प्रेरणाबाट यहाँ भगवान् श्री लक्ष्मीनारायणमा अर्चना वन्दना गर्नका लागि
नारायणाय विद्महे धीमहि तन्नो लक्ष्मी प्रचोदयात्। ओम भगवन् देवदेवतमो देवता सार्वभौम अनन्तकोटि ब्रह्माण्डनायक सर्वेश्वर जगत क्षमा सम्पन्न कायनित्या पश्चिमे तीरे श्री लक्ष्मीनारायण इति नाम्ना अवकाश रूपेण विराजे भगवान् भवतस्य मातुले भगवान् कैलासार्थम् इदानीम् अमेरिका इति नाम्ना सुप्रसिद्ध देश विशेषे पेन्सिल्वेनिया इति नाम्ना सुप्रसिद्ध स्थाने वर्तमानस्य
रु ७,६२५ रुपियाँ दक्षिणा भगवानमा अर्चना तथा भोजन आदिका लागि उपलब्ध गराएर श्री अनन्तादर्श संस्कृत वेद विद्यालय को एकीकृत विकासका लागि सहयोग पुगोस् भन्ने हेतु श्री नारद धिमाल तथा श्री टुका धिमाल का नामबाट रु २९,००४ रुपियाँ विद्यालय श्री अनन्तादर्श संस्कृत वेद विद्यालयलाई प्रदान गरिकन आजीवन सदस्य हुनुभएको छ।
बाणासगोत्रोद्भवस्य धनपति नाम्ना सुप्रसिद्धस्य
उहाँहरूलाई हामी हार्दिक धन्यवाद ज्ञापन गर्दछौँ र परमपद प्राप्त धनपति धिमालको यो पुण्यतिथिमा पिता लगायत सम्पूर्ण पराशर गोत्रका समस्त ज्ञात अज्ञात पितृहरूलाई भगवत सायुज्य प्राप्त होस् र उहाँहरूको सदैव आशीर्वाद मिलिरहोस्।
श्राद्धतिथौ भगवतः कैलासार्थम् अर्चनार्थेन अर्चनामहं कारयिष्ये। ॐ सुगन्धवल्ली सत्वसुजात सुरसुर गौतमानि गृहाण देवेश मया कृतानि प्रभो हरे तुलसीदलानि
भगवान श्री लक्ष्मीनारायणले सदैव कृपा गरिरहनुहोस् भन्ने हार्दिक मङ्गलमय शुभकामना पनि व्यक्त गर्दछौँ र भगवानसँग यही प्रार्थना गर्दछौँ।
ओम दामोदराय वासुदेवाय नमः।
सबैको जय होस्। भवतु सर्वमङ्गलम।
ओम
भाइ,
श्रीकृष्णाय कमलानाथाय वासुदेवाय सनातनाय वासुदेवात्मजाय पुण्याय लीलामानस विग्रहाय ओम श्रीवत्सकौस्तुभधराय यशोदावत्सलाय हराय सुदृष्टाय शुक्लासी गदा शङ्खरादिदाय देवकी नन्दनाय ओम श्री साय नमः माधव प्रियात्मजाय विघ्नाय संहारिणे नमः प्रियानन्दाय नमः भूतनाथीश्वराय नमः त्रिपुरासुरमर्दनाय नमः ओम नन्दप्रदूषणानन्देन सच्चिदानन्द विग्रहाय नमः नन्द श्रीसाङ्गाय नमः नन्दसुराय नमः अनघाय नमः नमः मनोहाराय नमः।
यो पक्रिनु, एउटा भगवान्लाई चढाइदिनु, एउटा सँगसँगै दिनु, यो पाठ।
ओम मुकुन्दप्रसादकाय सरस्वती सहस्रसाय त्रिभङ्गी मधुरात्मदाय सुखागुणदाय सुखपाकमृताप्रियन्दवाय गोविन्दाय योगिनापदाय नमः पार्थराय नमः। ओम तापदाय समप्रभाय ओम विलापदाय नमः बलं ज्योतिषे नमः यादवेन्द्राय नमः वनमालिने नमः पीतवासे नमः पारिजातपारकाय नमः। ओम गोवर्धनाथहर्त्रे नमः गोपालाय नमः सर्वपालकाय अजाय नमः निरञ्जनाय नमः कामदुर्गाय नमः। ओम पञ्चलोचनाय नमः मधुग्ने नमः मधुरानाथाय नमः द्वारकानायकाय नमः बलिने नमः वृन्दावनान्त सञ्चारिणे नमः तुलसीराम भूषणाय नमः श्रीमन्तकमणिरार्द्रे नमः। ओम नरनारायणात्मकाय नमः गोविन्दा कृष्णाम्बरधराय नमः मायने नमः परमपुरुषाय नमः गोपिकासुरनामरूपनाय विशारदाय नमः। ओम संसार वैरिणे नमः संसारे नमः मुरारे नरकान्तकाय नमः नाम ब्रह्मचारिणे नमः कृष्णाय परिवाराय नमः। ओम शिशुपाल श्रीक्षेत्रे नमः दुर्योधनकुलान्तकाय नमः मथुरापुरप्रप्लवाय नमः। ओम विश्वरूपप्रदर्शकाय नमः सुप्रादेन सर्वसंप्रदाय गोपनाथाय जैनेन सुप्रापुरुषाय जिष्णवे नमः भीष्मप्रदायकाय नमः। ओम जगद्गुरुवे जगन्नाथाय नमः ब्रह्मणाय विशारदाय नमः विश्वासुर विध्वंसने नमः। बाणा ओम बाणासुरकरान्तकाय नमः युधिष्ठिर परिशात्रे नमः परिवाराय पार्थसारथे नमः अव्यक्ताय नमः गीतामृतमोदये नमः। ओम कालिया फणमाणिक रञ्जित श्रीप्रदामजाय नमः दामोदराय नमः। ओम यज्ञभक्तरे नमः दानविदं नाथकाय नमः नारायणाय नमः परब्रह्मणे नमः। ओम पन्नगासन वाहनाय जलकाल समासुप्त गोपी वस्त्रापारकाय पुण्यश्लोकान् तीर्थवादान वेद विद्यान दयानिधेन। ओम सर्वभूतात्मकाय नमः सर्वग्रहरूपिणे नमः परात्पराय नमः श्री रुक्मिणी सत्यभामादि समेत श्री कृष्ण परब्रह्मणे नमः श्री नमः अब्दुवाय नमः कमलाय नमः चन्द्रसेन दिव्यस्वरिणे नमः वैष्णवे नमः वरारोहाय नमः। लक्ष्मी नारायण ओम श्री कान्ता कल्याण जय निर्धन श्रीवेक निवासा श्रीनिवासा मंगलम लक्ष्मी सुब्रह्मालोल सुब्रह्मण चक्षे चक्षे सर्वलोकानां वेङ्कटेशा मंगलम सुस्मितासनाथाय सुन्दरे सदृशे मृगेश लाटकिरीटाय रंगराजा मंगलम मंगलम कौशलेन्द्राय महनीय गुणान्धय चक्रवर्तनोदाय सार्वभौमाय मंगलम श्रीमद् गोपाल बालाय गोदापीठ प्रदायिने श्री सत्यासहिताय गोविन्दाय मंगलम नीलाचल निवासाय नित्याय परमात्मने सुभद्रा प्रमादा जगन्नाथ मंगलम आप्तकामाय पूर्णा पुरुषोत्तमासने परस्मै पुरुषार्थ जगन्नाथ मंगलम आसन प्रसाद धनाधनासने श्री सनवपुष्टाय श्री सनगोपाय मंगलम राजा मंगलम इन्द्रादिवेगा गरुडानो नमो वेषात्परसं पीठ दर्शन लाभ रामानुजं भजे यो नित्यमच्युतपदां भुजयुग्मरुक्मं व्यामोहतस्तदितरं प्रणमामि अस्मद्गुरुर्भगवतो सदैकसिन्धो रामानुजस्य चरणौ शरणं प्रपद्ये।
रथ।
ओम भगवन् नारायणाय दानरूप।
अद्य सनाकुलपतिर्वकुलाभिरामं श्रीमातरङ्घ्रियुगलं प्रणमामि मूर्ध्ना।
बोल्दैन नि त। कुलशेखर योगिवान्।
अब यसपछि श्री अनन्तादर्श संस्कृत वेद विद्यालयको सभाकक्षबाट सम्पूर्ण विद्यार्थीहरूका मुखारबिन्दबाट श्री विष्णु सहस्रनाम पाठ पारायण गर्दछौँ र यो श्री अनन्तादर्श संस्कृत वेद विद्यालयको बारेमा पनि हामीले छोटो जानकारी प्रस्तुत गर्न लागिरहेका छौँ। यो समाजमा आवश्यक पर्ने जनशक्ति उत्पादन गर्ने हेतु विद्यार्थीहरूलाई प्रयोगात्मक रूपमा यस विद्यालयमा कक्षामा अभ्यस्त गराएर सक्षम भइसकेपछि आफ्नो कार्यक्षेत्रमा जान सक्ने बनाएर पठाउने तरिकाले प्रयोगात्मक विधिद्वारा कक्षाहरू सञ्चालन गर्ने गरिएको छ। र यो विद्यालयलाई ज्यादै कम सङ्ख्यामा 7-8 जना विद्यार्थी भएको अवस्थामा पुगेको 2076 सालको शैक्षिक सत्रबाट यताका दिनहरू अत्यन्त उर्वर बनाउँदै विद्यालयलाई नयाँ स्वरूपमा र औपचारिक शिक्षा दिने शैक्षिक संस्थाका रूपमा विकास गर्नका लागि देश विदेशबाट विभिन्न व्यक्तित्वहरूले सहयोग प्रदान गर्नुभएको छ र नेपाल सरकारले अनुमति दिएर कक्षा 1 देखि कक्षा 8 सम्म सञ्चालित यो विद्यालयमा भौतिक व्यवस्थापनका लागि केही सहयोग हामीले सरकारी तौरबाट पनि प्राप्त गरेका छौँ। हामी अहिले जहाँ छौँ यहाँ यो ट्रस्ट निर्माण गर्नका लागि र यो हल निर्माण गर्नका लागि बीचको तल्लामा कार्यालय सञ्चालन, कम्प्युटर ल्याब सञ्चालन गर्ने कक्ष निर्माण गर्नका लागि सरकारी अनुदान प्राप्त भयो भने श्री जगद्गुरु योगराज कमलनयनाचार्य छात्रावास भवन निर्माण गर्नका लागि गत आर्थिक वर्षमा मात्र रु. 26,87,000 रुपियाँ सहरी तथा भवन कार्यालयबाट हामीले प्राप्त गऱ्यौँ। यसरी सरकारको पनि योगदान महत्त्वपूर्ण रहेको छ र विद्यालय सञ्चालन खर्चका रूपमा प्रदेश सरकारले नगरपालिका मार्फत रु. 5 लाख रुपियाँ प्रदान गरेको छ। विद्यार्थीहरूको लागि निःशुल्क पुस्तकहरू हामीले प्रदान गरेका छौँ। संस्कृत बाहेकका पुस्तकहरू हामीले निःशुल्क वितरण गरेका छौँ र यस प्रकार विभिन्न क्षेत्रबाट सहयोगको लागि सहभागिता जनाइरहेको अवस्थामा यो विद्यालय विगतमा जुन दुर्दशामा पुगेको अवस्था थियो त्यो अवस्थाबाट मुक्त गराउनका लागि आज मार्ग शुक्ल द्वितीया अर्थात् मार्ग 9 गते संयुक्त राज्य अमेरिकाको पेन्सिल्वेनियामा रहनुहुने यस श्री अनन्तादर्श संस्कृत वेद विद्यालयका आजीवन सदस्य श्री नरपति पौड्याल तथा तुलसा पौड्यालका ससुरा अर्थात् पिता श्री नारद धिमाल तथा टुका धिमालका पिता ससुरा ममतामयी माता अजुदया धिमालका परमपद प्राप्त पतिदेव, साथै गङ्गा ढुङ्गाना, तुलाराम ढुङ्गाना, टीका खनाल, भक्त खनाल, दुर्गा धिमाल तथा धन लामा र दिलासा रिमाल तथा सीएम रिमालका पिता ससुरा धनपति रिमालको पुण्यतिथिको अवसर पारेर आज यस गुरुकुलको विकासका लागि रु. 29,004 रुपियाँ प्रदान गर्नुभएको छ र साथै भगवान श्री लक्ष्मी नारायणमा अर्चना वन्दना गर्न, ब्राह्मणहरूको भोजनका लागि र दक्षिणा वितरण गर्ने समेत प्रयोजनका लागि रु. 7,625 रुपियाँ प्रदान गर्नुभएको छ। यसको लागि यहाँहरू सबैमा हामी हार्दिक धन्यवाद ज्ञापन गर्दछौँ र श्री नारद धिमाल तथा श्री टुका धिमालले रु. 29,004 रुपियाँ प्रदान गरिकन आज परमपद प्राप्त पिता धनपति धिमालको पुण्य तिथिको अवसर पारेर आजीवन सदस्य बन्नुभएकोमा श्री अनन्तादर्श संस्कृत वेद विद्यालय परिवारका तर्फबाट यहाँहरू सबैमा, यहाँहरूका सम्पूर्ण परिवारजन एवं आफन्तजनहरूमा हार्दिक धन्यवाद ज्ञापन गर्दछौँ र यही कार्यक्रम मार्फत हामी जानकारी गराउन चाहन्छौँ परमपद प्राप्त पिता धनपति धिमालको पुण्य स्मृतिमा आज सम्पूर्ण पुत्र पुत्रवधु साथै छोरी ज्वाइँहरू सबै परिवार र ममतामयी माता अजुदया धिमाल को संयुक्त सहभागितामा यो सहयोग प्रदान गर्नुभएको छ। यसको लागि हामी हार्दिक धन्यवाद ज्ञापन गर्दछौँ र भगवान श्री लक्ष्मीनारायणको सदैव कृपा मिलिरहोस् भन्ने हार्दिक कामना पनि गर्दछौँ। यहाँहरू सबैको जय होस्। भवतु सर्वमङ्गलम। जय श्रीमन्नारायण।